एकातिर हरिया वन, त्यहाँ फलेका बयरको मादक गन्ध, पन्छीहरूको मधुर गान, अर्कातिर बगिरहेकी गङ्गाको निर्मल धार, त्यसका किनारमा चर्ने हजारौं काला कैला गाईहरू, तिनका बीचमा डुक्रिरहेका बलिया ठूला साँडेहरू। कहिलेकाहीँ त यस्ता दृश्यले पनि आँखालाई तृप्त पार्नु पर्छ नि प्रवाहरण। तिमी त जति बेला पनि कि त उद्गथित सास गाउँदै हुन्छौ कि वशिष्ठ र विश्वामित्रका मन्त्रको आवृत्तिमा मग्न हुन्छौ। लोपा, तिम्रा आँखाले ती दृश्य हेर्छन् अनि म तिम्रा आँखालाई हेरेर तृप्त हुन्छु नि। तिमी कुरा बनाउन चतुर छौ। यद्यपि जति बेला म तिमीलाई ती पुराना गीतहरू आफ्ना सहपाठीहरूसँग स्वान स्वरमा दोहोऱ्याइ दोहोऱ्याइ घोकिरहेको देख्छु, त्यति बेला मलाई लाग्छ मेरो प्रवाहरण जीवनभरि दुध मुखे बालक नै हुने भयो। साँच्चै नै प्रवाहरणका बारेमा तिमीलाई यस्तै लाग्छ लोपा? विचार जे होस्, तर त्यस सँगसँगै अर्को पक्का पनि विचार छ। त्यो के हो भने प्रवाहरण सधैँका लागि मेरो हो। लोपा, यही आशा र विश्वासले मलाई श्रम गर्न र विद्या आर्जन गर्न शक्ति प्राप्त हुन्छ। म आफ्नो मनलाई जबरजस्ती संयमित तुल्याउन अभ्यस्त छु, नत्र त मलाई कतिपटक त यी पुराना गाथा, पुराना मन्त्र र पुराना उद्गीत कण्ठ पार्न छोडेरै कतै सुटुक्क भागिहालौँ जस्तो लाग्छ। जति बेला मेरो मन परिश्रमबाट थकित हुन्छ, सबै कुरा चटक्कै छाडिदिउँ जस्तो लाग्छ। त्यति बेला लोपासँग एकछिन समय बिताउने बाहेक म अरू केही पनि औषधि देख्दिनँ। अनि म पनि त त्यसका लागि सधैँ तयार हुन्छु नि। लोपाका पिङ्गल आँखा कतै टाढा निहालिरहेका थिए। उसका पिङ्गल कोमल केश राशि बतासको स्पर्शले नाचिरहेका थिए। यस्तो लाग्थ्यो मानव त्यहाँ लोपा छँदै छैन। प्रवाहरणले आफ्ना औँलाले लोपाको कपाल खेलाउँदै भन्यो, लोपा, तिम्रा अगाडि म आफूलाई नाथु सम्झन्छु। नाथु होइन, मेरो प्रवाहरण। उसलाई आफ्ना गालामा टाँस्दै लोपाले भनी, म तिमीमाथि गर्व गर्छु। म ती दिन अझै सम्झन्छु जति बेला मेरी फुपूसँग आएको त्यस 8 वर्षका कलिला शिशुलाई मैले आफ्ना झन् कलिला आँखाले हेरेकी थिएँ। म त्यति बेला 3 या 4 वर्षकी थिएँ, तर मेरो स्मृतिले त्यस बालचित्रलाई अङ्कित गर्न कुनै गल्ती गरेको छैन। त्यो फैलिएको पहेँलो कपाल, त्यो सुगाको जस्तो नाक, ती पातला राता ओठ, ती चम्किला निला ठूला आँखा, त्यो रापिलो सुन जस्तो शरीर, सबै सम्झना छ। अनि यो पनि सम्झन्छु, आमाले मलाई भनिन्, छोरी लोपा, यो तिम्रो दाजु हो। म लाजले फुतुक्कै भएकी थिएँ, तर आमाले तिम्रा मुखमा मुहाई खाएर फेरि भनिन्, पुत्र प्रवाहरण, यो तेरी मामाकी छोरी लोपा लजाउँछे, यसको लाज हटाइदे। अनि लोपा, म तिम्रो नजिक गएको थिएँ, तर तिमीले माइजूका लामा सुगन्धित कपालभित्र आफ्नो मुख लुकायौ। तर त्यति बेला पनि मैले आँखा बन्द गरेकी थिइनँ। तिमी के गर्दा रहेछौ भनेर चिहाइरहेकी थिएँ। घरमा आमाको काख, दासीहरू र तिनका बालबच्चा बाहेक अरू कोही थिएन। पिताको आचार्य कुल जन्मिएकै थिएन। म यस घरमा आफूलाई एक्ली सम्झन्थेँ। त्यसैले त तिमीलाई देख्दा म भित्रदेखि रमाएकी थिएँ, खेल्न पाइन्छ भनेर। अनि त्यति बेला तिमी मलाई देखेर त्यसरी लुकेकी थियौ। मैले तिम्रो नाङ्गो सेतो शरीर र बाटुलो अनुहार हेरेँ। मेरा कलिला आँखालाई त्यो साह्रै मन पर्यो। मैले नजिकै गएर तिम्रा काँधमा हात राखेँ। तिमीलाई सम्झना छ त्यति बेला आमा र माइजूले के गरे? दुवै मुस्कुराए अनि भने, ब्रह्माले हाम्रो मनोकामना पुरा गरून्। मलाई त्यति बेला मनोकामनाको अर्थ थाहा भएन। मलाई सम्झना छैन प्रवाहरण। मेरा लागि त यति नै सम्झनु काफी छ कि मैले मेरा काँधमा तिम्रा कोमल हातको स्पर्श अनुभव गर्न पाएँ। अनि तिमी लाजले भुतुक्क भयौ। तिमीले मेरा हात समात्यौ, तर ओठ भने रिसाएको रिसाइ गर्यौ। अनि आमाले भन्नुभयो। अनि आमाले के भन्नुभयो? माइजूका एक एक कुरा मलाई थाहा छ। म माइजूलाई बिर्सन सक्छु र? आमाले मलाई गार्रे मामा कहाँ छोडेर घर फर्किनुभयो, तर माइजूका मायाले आमाको नियास्रो लागेन। माइजूलाई म कसरी बिर्सन सक्छु? प्रवाहरणका आँखा रसाए। उसले लोपाका ओठमा चुम्बन गर्दै भन्यो, माइजूको मुख पनि यस्तै थियो लोपा। हामी दुवै सँगै सुत्ने गर्थ्यौँ, तिम्रा त होइन। मेरो आँखा कति पटक खुल्लै हुन्थे, तर जब म माइजूलाई आउँदै गरेको देख्थेँ अनि आँखा चिम्लिन्थेँ। फेरि मन्द निश्वाससँगै उनका ओठको स्पर्श मेरो गालामा अनुभव गर्थेँ। म आँखा खोलिदिन्थेँ।
अनि माइजू भन्नुहुन्थ्यो, बाबु उठ। अनि तिम्रा मुखमा चुम्बन गर्नुहुन्थ्यो। अनि तिमी केही थाहा नपाई मस्त निदाइरहेकी हुन्थ्यौ। लोपाका आँखा पनि आँसुले भरिएका थिए। उसले उदास भएर भनी, आमालाई मैले त्यति थोरै मात्र देख्न पाएँ। अनि त्यति बेला मलाई तिमी नजिकै चुपचाप उभिएको देखेर माइजूले भन्नुभयो, यो तेरी बहिनी हो बाबु, यसका ओठमा मुहाई खाइदे अनि आइज घोडाघोडी खेलौँ भन्। हो, त्यसपछि तिमीले मेरो ओठमा चुम्बन गर्यौ अनि घोडाघोडी खेल्न बोलायौ। अनि मैले आमाका कपालबाट मुख निकालेँ। तिमी त्यहाँ घोडा भयो, म तिम्रो पिठ्यौमा चढेँ। अनि मैले त्यति बेलै तिमीलाई बाहिर लगेँ। म कस्ती धृष्ट थिएँ है, तिमी सधैँ निडर थियौ लोपा। अनि मेरा लागि त तिमी सबथोक थियौ। मामाका डरले म आफ्नो पाठ कण्ठ गर्न लागिरहन्थेँ अनि थाक्न साथ तिम्रा नजिक आउँथेँ। अनि तिम्रै लागि म पनि तिमीसँगै बस्न थालेँ। मलाई लाग्छ लोपा, तिमी मभन्दा आधा मात्रै पनि परिश्रम गरेकी भए मामाका शिष्य शिष्यहरूमा सबैभन्दा अगाडि बढ्ने थियो, तर तिमीभन्दा अगाडि होइन। लोपाले प्रवारणका आँखालाई एकपटक राम्ररी हेरेर भने, म तिमीभन्दा अगाडि बढ्न चाहन्न, तर म त खुसी नै हुने थिएँ, किनकि हामी दुईजनामा कसैको छुट्टै आफ्नोपन छैन। लोपा, तिमीले मेरो मनमा उत्साह मात्र होइन, शरीरमा बल पनि थपिदिएकी छौ। म रातमा कति कम सुत्थेँ, फेरि स्वयं रट्ने अनि अरूलाई रटाउने काममा लाग्दा खाना पिउन पनि बिर्सन्थेँ। तिमी मलाई सो अध्ययन गृहको अँध्याराबाट निकालेर जबरजस्ती कहिले वन, कहिले बगैँचा र कहिले गङ्गाका धारमा लैजान्थ्यौ। मलाई यी कुरा राम्रा लाग्छन् लोपा, तर सँगसँगै तीनवटै वेद र ब्राह्मणहरूका सबै विद्या भरसक चाँडै पढिसकौँ भन्ने चाहन्छु। तर अब त तिमीले सकिहाल्यौ नि, बुवा भन्नुहुन्छ, प्रवारण अब म समान भइसक्यो। त्यो त मलाई पनि लाग्छ। ब्राह्मणहरूको विद्या अब थोरै मात्र बाँकी छ, तर विद्या ब्राह्मणहरूमा मात्रै पनि त सीमित हुँदैन नि। म पनि तिमीसँग त्यही भन्न खोज्दै थिएँ, तर के तिम्रो यो पलास दण्ड र फुस्रो कपाल यत्तिकै रहन्छ त? रहँदैन। यसको चिन्ता गर्नु पर्दैन लोपा। पलास दण्ड अब छाड्ने समय आउनै लाग्यो। अनि 16 वर्षदेखि फुस्रिएका कपालमा सुगन्धित तेल लगाउन तिमी स्वतन्त्र हुनेछौ। प्रवारण, म यो बुझ्न सकिरहेकी छैन कि यो सुक्खा कपाल राख्न किन यति बल गरेको, जबकि तिमीले मेरा यी ओठमा चुम्बन गर्न त कहिल्यै छोडेनौ, किनकि त्यो केटाकेटीदेखि नै लागेको मेरो बानी थियो। त्यसो भए आचार्य कुलका अरू शिक्षार्थीहरूले यी कठोर नियमको पालना गर्छन् त बाध्य भएर हो, नत्र त लोपा यी सबै मान प्रतिष्ठाका लागि गर्ने हो। मानिसहरू यसलाई ब्राह्मण कुमारहरूको कठोर तपस्या ठान्छन् नि त। अनि फेरि कुरुराजले पितालाई गाउँ, हिरण्य, सुवर्ण, दास दासी, घोडा, रथ आदि दिन्छन्। मेरो घरमा पहिलेदेखि नै प्रशस्त दासीहरू छँदै थिए। अहिले फेरि कुरुराजले 3वटी दासीहरू पठाएका छन्। यहाँ उनीहरूको काम छैन। बेचिदेऊ न लोपा, तरुनी छन्। एकजनाबाट 20-30 निस्क त आइहाल्छ नि। साह्रै दुःखको कुरा, हामी ब्राह्मण हौँ। हामी अरूभन्दा धेरै पढेका र शिक्षित पनि छौँ, किनभने हामीलाई त्यो सुविधा प्राप्त छ। तर जब म यी दासीहरूको जीवन हेर्छु तब मलाई ब्रह्मा, इन्द्र, वरुण, सबै देवता, वशिष्ठ, भारद्वाज, भृगी, अङ्गिरा, सारा ऋषिहरू अनि आफ्नै पिता जस्ता आजका क्षेत्रीय ब्राह्मण महाशालाहरूप्रति नै घृणा जागेर आउँछ। सबै ठाउँमा व्यापार, सौदा, फाइदा, लोभ मात्र देखिन्छ। अस्ति त्यस कालीदासीका लोग्नेलाई पिताले कोसलका बानियालाई 50 निस्कमा बेचिदिनुभयो। काली मसँग आएर कति रोई कराई गरी, बिलौना गरी र बिन्ती गरी। मैले पितालाई धेरै भने, तर उहाँले उल्टै भन्नुभयो, सबै दास दासीलाई घरमै थुपारेर कहाँ राख्नु, ठाउँ पनि हुनु पर्यो नि। अनि थुपारेरै राख्ने हो भने त्यो सम्पत्तिको के काम? छुट्टिने अघिल्लो रात बिचरा दुवैजना कति रोइरहे। उनीहरूकी सानी 2 वर्षकी छोरी बिहानै उठेर बाबुलाई देख्न नपाउँदा चिच्याइ चिच्याइ रोइरही। सबै भन्छन् त्यस बच्चीको अनुहार ठ्याक्कै उसका बाबुसँग मिल्छ, तर कालीका लोग्नेलाई बेचेर छोडियो, जसरी कि त्यो मान्छे होइन पशु हो। ब्रह्माले उसलाई र उसका सयौं पिँढीलाई यही कामका लागि सृष्टि गरे जस्तो। यस्तो म मान्न सक्दिनँ प्रवारण। तिमीले जस्तो मैले 3वटै वेद त पढेकी छैन, तर तिनलाई अर्थ्याएको चाहिँ सुनेकी छु। त्यहाँ केवल आँखाले देख्न नसकिने लोक, वस्तु र शक्तिको लोभ या डर मात्र देखाइएको छ। प्रवारणले लोपाका राता राता गालामा आँखा टाँसेर भन्यो, हाम्रो प्रेम त मतभेद राख्नकै लागि भएको हो र मतभेदले नै हाम्रो प्रेमलाई झन पुष्ट बनाउँछ। ठिक भन्यो लोपा। यदि यिनै तिमीले भनेका कुरा अरू कसैले भनेको भए म कति तात्ने थिएँ, तर यहाँ तिम्रा ओठबाट जब आफ्ना सारा देवता, ऋषिहरू र आचार्यहरूमाथि तीखा बाण छोड्दै गरेको देख्छु, तब बराबर यिनलाई चुम्बन गर्न मन लाग्छ। किन? किनकि हामी आफूभित्र पनि अक्सर दुई विचारका बीच द्वन्द्व चलिरहन्छ र हामी तिनीप्रति सहिष्णु बनिदिन्छौँ, किनभने ती हाम्रा अभिन्न अङ्ग हुन्। तिमी पनि मेरी अभिन्न अङ्ग हो लोपा। तिमीले सिबीका यी दोसल्ला कहिले ओढेनौ अनि काशीको चन्दन तथा सागरका मोतीहरूले आफूलाई कहिले सिगारेनौ? प्रिय, यी वस्तुहरूप्रति यत्रो उदासीनता किन? के म यी चिज लगाएर बढी सुन्दरी देखिन्छु र? मेरा लागि त तिमी सधैँ सुन्दरी छौ। त्यसो भए यी भारी बोकेर जिउलाई दुःख दिएर के लाभ? साँचो कुरा भन्छु प्रिय, मुकुटका नाममा त्यो गह्रौँ बोझ तिमीले टाउकामा बोकेका बेला मलाई साह्रै नराम्रो लाग्छ। तर अरू महिलाहरू त वस्त्र आभूषणका लागि मरिहत्ते गर्छन् नि। म त्यस्ती स्त्री होइन। तिमी पाञ्चाल राजाका हृदयमा शासन गर्ने स्त्री हौ। प्रवारणकी पत्नी हौ, पाञ्चालहरूकी रानी होइन। हो प्रिय, हामीले कहिले यस दिनको कल्पना गरेका थियौँ र? मामाले म पाञ्चाल राजको छोरो हुँ भन्ने कुरा एकदमै गोप्य राख्नु भएको थियो। त्यति बेला बुवाले अरू के के गर्न सक्नुहुन्थ्यो र? पाञ्चाल राजाका सयौं रानीहरूमा यी फुपू पनि एक थिइन्। पाञ्चाल राजका अरू 10 भाइ छोरा तिमीभन्दा जेठा थिए। त्यसैले कसले आश गरेको थियो र तिमी एक दिन पाञ्चाल राज सिंहासनका उत्तराधिकारी हुन्छौ भनेर? ठिक छ, तर तिमीलाई यो राजभवन किन मन पर्दैन लोपा? किनकि म गार्हे ब्राह्मण महाशाला महलबाटै दिक्क भइसकेकी थिएँ। हाम्रा लागि त्यो प्रसाद थियो, तर त्यहाँका दासदासीहरूका लागि अनि त्यो राजप्रसाद त त्यो महाशालको प्रसादभन्दा 1000 गुणा ठुलो छ। यहाँ तिमी र म बाहेक सबै दासदासी मात्र छन्। दुईजना अदास हुँदैमा दासहरूले भरिएको यो भवन अदास त हुन सक्दैन नि। तर मलाई अचम्म लाग्छ प्रवारण, तिम्रो हृदय कति कठोर छ। त्यसैले त उसले कठोर वाग बाण सहन सक्छ। हुँदैन, मान्छेले त्यस्तो हुनु हुँदैन। मैले मानिस बन्न होइन, योग्य बन्ने कोसिस गरेँ प्रिय। यद्यपि त्यो योग्यता आर्जन गरिरहेका बेला चाहिँ मलाई एक दिन राजभवनमा आउनुपर्छ भन्ने कहिले लागेको थिएन। प्रवारण, मसँग प्रेम गरेर तिमीलाई पछुतो त लागेको छैन? मैले तिम्रो प्रेम आमाको दुध झैँ कुनै प्रयास नै नगरी पाएँ अनि त्यो आफ्नोपनको अभिन्न अङ्ग भयो। म संसारी पुरुष हुँ लोपा, तर म तिम्रो प्रेमको मूल्य बुझ्दछु। मनको गति सधैँ एकनासको हुँदैन। जब जब मनमा विषाद चिन्ता आउँछ तब तब जीवन जीवन कष्टपूर्ण बन्दछ। त्यति बेला तिम्रो प्रेम र असल विचारले नै मलाई बल पुर्याउँदछ। तर म जति बल पुर्याउन खोज्छु त्यति सक्दिनँ। यसमा मलाई दुःख हुन्छ। किन? किनकि मलाई राज्य चलाउनकै लागि जन्माइएको हो। तर कुनै बेला त तिमी महाब्राह्मण बन्ने धुनमा थियौ नि। त्यति बेला मलाई म पाञ्चालपुरका राजभवनको उत्तराधिकारी हुँ भन्ने थाहा त थिएन नि। तर राजकाजभन्दा बाहिरका काममा तिमी जुन हात हालिरहेका छौ त्यसको आवश्यकता किन पर्यो र? अर्थात् ब्रह्माभन्दा पर ब्रह्मसम्मको उडान। तर लोपा, यो राजकाजभन्दा अलग चिज होइन। राज्यलाई टेवा दिनकै लागि हाम्रा पूर्वज राजाहरूले वशिष्ठ र विश्वामित्रलाई यति धेरै सम्मान दिएका थिए। ती ऋषि इन्द्र, अग्नि र वरुणका नाममा मानिसहरूलाई राजाको आज्ञा मान्न प्रेरित गर्थे। त्यति बेलाका राजाहरूमाथि जनताको विश्वास रहिरहोस् भन्नका निम्ति ठुल्ठुला खर्चिला यज्ञ लगाउँथे। आज पनि हामी यज्ञ गर्छौँ र ब्राह्मणलाई दक्षिणा दिन्छौँ। त्यो देवताहरूको दिव्य शक्तिमाथि जनताको विश्वास रहोस् र यो सुगन्धित चामलको भात, गाईका बाछाको मिठो मासु र झोल, सूक्ष्म वस्त्र अनि मणि मुक्तामय आभूषणको जुन हामी उपयोग गर्छौँ त्यो सबै भगवानको कृपा हो भन्ने बुझ्नु भनेर। त्यसका लागि त यी पुराना देवता नै काफी थिए नि। फेरि यो नयाँ ब्रह्मको चाहिँ किन आवश्यकता पर्यो र? पुस्तौँदेखि कसैले इन्द्र, वरुण र ब्रह्मलाई देखेकै छैनन्। त्यसैले अब कसै कसैका मनमा शङ्का उत्पन्न हुन थालेको छ। त्यसो भए ब्रह्ममा चाहिँ शङ्का हुँदैन त? ब्रह्मको स्वरूप मैले यस्तो बताएको छु कि कसैले त्यसको दर्शन गर्ने माग नै गर्न सक्दैन। जो आकाश चाहिँ देख्ने र सुन्ने विषय नै होइन। जो यहाँ सर्वत्र छ त्यसलाई कसरी देख्न सकिन्छ? प्रश्न त ती साकार देवताका विषयमा पो उठाउनु पर्थ्यो त। तिमी जुन आकाश आकाश भनेर साधारण मात्र होइन, बरु उद्दालक अरुणी जस्ता ब्राह्मणहरूलाई पो भुलाइरहेका छौ। के यो सबै प्रजालाई भ्रममा पार्नका लागि त होइन? लोपा, तिमी मलाई जान्दछौ। तिमीसँग म के लुकाउन सक्छु र? यस राज्य भोगलाई आफ्ना हातमा राख्नका लागि यी सबै कुरा गर्न जरुरी छ, ताकि सन्देश गर्नेवालाहरूको बुद्धि कुण्ठित होस्। किनकि अहिले हाम्रा सबैभन्दा ठूला शत्रु भनेकै देवता र यज्ञप्रति सन्देह उब्जाउनेहरू हुन्।
तर तिमी ब्रह्मको सत्ता र दर्शनको कुरा पनि त गर्छौ नि। सत्ता छ भने दर्शन पनि त हुनै पर्यो नि। इन्द्रियबाट होइन, किनभने इन्द्रियबाट दर्शन हुने कुरा गर्ने बित्तिकै सन्देहवादीहरूले फेरि त्यसलाई देखाउने कुरा गर्न सक्छन्। त्यसैले म भन्छु कि त्यसको दर्शनका लागि अर्को सूक्ष्म इन्द्रियहरू हुन्छन् अनि ती इन्द्रियहरू जन्माउने यस्ता यस्ता साधन वा उपाय बताइदिन्छु कि मानिसहरू 56 पिँढीसम्म ती उपायकै खोजीमा भौतारिरहन्छन् अनि विश्वास पनि गुमाउँदैनन्। मैले पुरोहितका स्थूल हतियारहरूलाई बेकार ठानेर यो सूक्ष्म हतियार पत्ता लगाएको हुँ। तिमीले सबरहरूका साथ ढुङ्गा र ताँबाका हतियार देखेकी छौ नि लोपा? जब म दक्षिणका जङ्गलमा तिमीसँग गएकी थिएँ। हो, यमुना पारिपट्टि सबरहरूका ती ढुङ्गा र ताँबाका हतियारले हाम्रा यी कृष्ण लोहाका हतियारसँग मुकाबला गर्न सक्छन्? सक्दैनन्। त्यसै गरी वशिष्ठ र विश्वामित्रका यी पुराना देवता र यज्ञले सबरहरूको जति बुद्धि भएकालाई मात्र चित्त बुझाउन सक्छन्। अरू ज्ञान भएका यी सन्देहवादीका तीक्ष्ण बुद्धिका अगाडि ती व्यर्थ छन्। उनीहरूका अगाडि त मेरो यो ब्रह्म पनि केही होइन। तिमी ब्रह्मज्ञानी ब्राह्मणहरूलाई शिष्य बनाएर ब्रह्मज्ञान सिकाउँदै हिँड्छौ। म तिम्रै घरमा तिम्रा कुरा सरासर झुट र बनावटी हुन् भन्छु, किनभने तिमी वास्तविक रहस्य जान्दछौ। ब्राह्मण समझदार भएका भए त के तिम्रो रहस्य जान्दैनथे र? त्यो पनि तिमी देखिरहेकै छौ नि। कुनै कुनै ब्राह्मणले रहस्यलाई जान्न सक्दछन्, तर ती मेरा यस रहस्यलाई आफ्ना लागि उपयोगी हतियार ठान्दछन्। उनीहरूको पुरोतियाई र गुरुमाथि मानिसहरूको विश्वास घट्दै थियो, जसको परिणाम हुन्थ्यो उनीहरूको दक्षिणा बन्द हुनु, जसबाट उनीहरूलाई चढ्नका लागि घोडा र खानका लागि उत्तम आहार, बस्ने सुन्दर महल र भोग्नका लागि राम्रा दासीहरूको व्यवस्था हुन्छ। त्यो त व्यापार भएन, व्यापार हो। त्यसैले उद्दालक जस्ता बुझेका ब्राह्मण पनि हातमा समिधा बोकेर मेरा शिष्य बन्न आउँछन् र म पनि ब्राह्मणहरूप्रति गौरव प्रदर्शन गर्दै उपनयन नगरी एवं विधिवत गुरु नभइकन उनीहरूलाई ब्रह्म ज्ञान प्रदान गर्छु। यो त अत्यन्त निकृष्ट भावना हो प्रवाहरण। त्यो त हो, म पनि मान्दछु, तर हाम्रो उद्देश्य पूर्तिका लागि हो। यो सबैभन्दा बढी उपयोगी साधन हो। वशिष्ठ र विश्वामित्रको नौका 1000 वर्ष पनि टिकेन, तर जुन नौका प्रवाहरण बनाइरहेको छ यसले 2000 वर्षपछिसम्म राजाहरू, सामन्तहरू र परधन भोगीहरूलाई पार लगाउनेछ। यज्ञ रूपी नौकालाई त मैले दृढ देखिन लोपा, त्यसैले मैले यो दृढ नौका बनाएको छु। यदि ब्राह्मण र क्षेत्रीयहरू मिलेर राम्ररी चलाए भने उनीहरूले ऐश्वर्य भोगिरहनेछन्। तर लोपा, यो आकाश र ब्रह्म भन्दा पनि ठुलो त मेरो अर्को आविष्कार पो छ त। त्यो चाहिँ कुन हो नि? मरेर फेरि यही दुनियाँमा फर्कने पुनर्जन्म, यो त झन् ठुलो जाल हो अनि सबैभन्दा बढी काम लाग्दो पनि, जुन परिणाममा हामी सामन्त, ब्राह्मण र बनियाहरूसँग अपार सम्पत्ति, भोग राशि थुप्रिएको छ, त्यही परिमाणमा साधारण प्रजा निर्धन हुँदै गएका छन्। यी निर्धन शिल्पीहरू, कृषकहरू र दासदासीहरूलाई भड्काउनेवालाहरू देखिँदैछन्। तिनीहरू भन्छन्, तिमीहरू आफ्नो कमाई अरूलाई दिएर कष्ट उठाउँछौ। उनीहरू तिमीहरूलाई यहाँ दुःख कष्ट दान त्याग गर, मरेपछि स्वर्ग पुग्छौ भनेर झुट्टा कुरामा विश्वास दिलाउँछन्, भ्रममा पार्छन्। कसैले पनि स्वर्गमा गएर मरेका जीवहरूले सुख भोगेको देखेको छैन। त्यसैको जवाफ हो यहाँ संसारमा जो उच निचको भाव, साना ठुला जातिहरू, धनी गरिब आदिका भेद पाइन्छन्, त्यो सबै पूर्वजन्मका कर्मको फल हो। त्यसो भनेरै पनि हामी मानिसहरूलाई सुकर्म र दुष्कर्मको फल प्रत्यक्ष रूपमै देखाइदिन्छौँ। त्यसो भए त चोरले पनि आफ्ना चोरीका सामानहरूलाई पुनर्जन्मको कमाइ हो भन्न सक्ने भयो नि त। तर त्यसका लागि हामीले पहिले नै देवता, ऋषि र जनताको विश्वास पाइसकेका छौँ, जसले गर्दा चोरीका धनलाई पुनर्जन्मको कमाइ मान्न सकिँदैन। यस जन्ममा परिश्रम बिना नै आर्जित धनलाई हामी पहिले सन्देह हुन थाल्यो, तब हामीले अर्को कुनै उपाय सोच्नु जरुरी भयो। ब्राह्मणहरूमा यस्तो सोच्ने शक्ति नै रहेन। पुराना ऋषिहरूका मन्त्र र वचन रट्दैमा उनीहरू 40-45 वर्षको आयु बिताइदिन्छन्। तिनीहरूले अर्को गम्भीर कुरो कहाँबाट सोचेर निकाल्न सक्थे? तर तिमीले पनि त प्रवाहरण रट्नमा धेरै समय लगाएका थियौ, मात्रै 16 वर्ष। 24 वर्षको उमेरमा त मैले ब्राह्मणहरूको विद्या पुरा गरेर बाहिर आइसकेको थिएँ। यहाँ मैले बढी पढ्ने मौका पाएँ। मैले राज्य शासनका नीतिहरूलाई गहिरिएर हेरेपछि मात्र थाहा पाएँ कि ब्राह्मणहरूले बनाएको पुरानो नौका साह्रै कमजोर छ। त्यसैले गर्दा तिमीले नयाँ नौका बनायौ, होइन? सत्य र असत्यसँग मलाई कुनै मतलब छैन।
मेरा लागि त त्यो उपयोगी हुनुपर्छ लोपा। संसारमा फेरि फर्किएर जन्मने कुरा आज सत्य जस्तो लाग्दैन र मलाई त्यसभित्र लुकेको स्वार्थ पनि थाहा छ। तर मेरा ब्राह्मण चेलाहरू अहिले नै त्यसलाई लिएर उडिसके। पितृ र देवताका बाटा बुझ्नका लागि अहिले पनि मानिसहरू 12-12 वर्ष गाई चराउन तयार हुन्छन्। लोपा, तिमी र म त रहँदैनौ, तर त्यो समय पनि आउनेछ जबकि सारा दरिद्र प्रजा यस पुनरागमनमा आशामा जीवनभरि कटुता, कष्ट र अन्याय सहन तयार हुनेछन्। स्वर्ग र नर्कको कुरा बुझाउन मैले यो कस्तो सिधा उपाय निकाले त लोपा। तर यो त आफ्ना पेटका लागि सयौं पुस्तालाई खाल्टामा जाक्नु होइन र। वशिष्ठ र विश्वामित्रले पनि पेटकै लागि वेदको रचना गरेका हुन्। उत्तर पञ्चालका राजा दिवोदासले सर्वर दुर्गमाथि विजय हासिल गरेपछि उनीहरूले त्यस विषयमा कविता लेख्या लेखै गरे। पेटको प्रबन्ध गर्नु नराम्रो कुरा होइन। अनि जब हामी आफ्ना पेट सँगसँगै हजारौं वर्षका लागि आफ्ना छोरा नाति भाइ बन्धुका पेटको समेत प्रबन्ध गरिदिन्छौँ, त्यसबाट हामी शाश्वत यसका भागीदार बन्न पुग्छौँ। प्रवाहरण त्यो काम गर्दैछ जुन काम पूर्वज ऋषिहरूले पनि गर्न सकेनन् र जुन काम धर्मका नाममा पेट भर्ने ब्राह्मणहरूले पनि गर्न सकेनन्। तिमी साह्रै निष्ठुरी छौ प्रवाहरण, तर मैले योग्यता अनुसार नै आफ्नो काम पूरा गरेँ। प्रवाहरणको मृत्यु भइसकेको थियो। उसको ब्राह्मणवाद, पुनर्जन्म या पितृयानवादले सिन्धुदेखि सदा निरा गण्डकी पारीसम्म विजयको दुन्दुभी बजिरहेको थियो। यज्ञको प्रचार अहिले पनि कम भएको थिएन, किनकि ब्रह्मज्ञानीहरू विशेष गरी यज्ञ कार्य गर्नमै खास उत्साह देखाउँथे। क्षेत्रीय ब्राह्मणहरूले निकालेका ब्रह्मवादमा ब्राह्मणहरू धेरै पोख्त भइसकेका थिए र यस विषयमा कुरुका याज्ञवल्क्यहरूको ठूलो प्रसिद्धि थियो। जुन कुरु पाञ्चालले कुनै बेला मन्त्रहरूका कर्ता र यज्ञका प्रतिष्ठामा वशिष्ठ, विश्वामित्र र भारद्वाजहरूलाई जन्माएको थियो, अहिले त्यही याज्ञवल्क्य र उनका साथी ब्रह्मवादी ब्राह्मणवादिनीहरूले ठूलो धुम मचाएका छन्। ब्रह्मवादीहरूको परिषद बनाउँदा यज्ञहरूबाट भन्दा पनि नाम कमाउन सकिन्थ्यो। त्यसैले राजाहरू पनि राजसूय यज्ञ सँगसँगै या छुट्टै पनि यस्ता परिषद सभाको आयोजना गराउँथे। यस्ता सभाहरूमा वाद विजेताहरूले हजारौं गाई, घोडा र दासदासीहरू पुरस्कारमा पाउँथे। त्यति बेला खास गरी ब्रह्मवादीहरू राजाका प्रसादमा पालिएका दासदासीहरूलाई बढी मन पराउँथे। याज्ञवल्क्य त्यस्ता धेरै सभामा विजयी भइसकेका थिए। यसपटक उनले विदेहजनका ठूला सभामा विजय प्राप्त गरे र उनका शिष्य सोम सर्वाले 1000 गाई जिम्मा लिएका थिए। याज्ञवल्क्यले विदेहदेखि कुरुसम्म ती गाई धपाएर ल्याउने कष्ट किन उठाउँथे? उनले ती गाई त्यहीँका ब्राह्मणलाई बाँडिदिए। ब्रह्मवादी याज्ञवल्क्यको ठूलो ख्याति फैलियो। हिरण्य सुवर्ण दास दासी र अश्वतरी रथहरू चाहिँ थुप्रै नाउँमा राखेर उनले आफूसँगै कुरु देशमा लगे। प्रवाहरण मरेको 60 वर्ष भइसकेको थियो। उनी मर्दा याज्ञवल्क्य जन्मेका थिएनन्, तर 100 वर्षभन्दा पनि माथि पुगिसकेकीले लोपा अहिले पनि बाँचेकै थिए। ऊ पाञ्चालपुर बाहिरका राजोधनमा बसेकी थिए। बगैँचामा आँप, केरा, जमुन जस्ता वृक्षका छायामा बस्न ऊ ज्यादै मन पराउँथे। उमेरमा ऊ प्रवाहरणका कुराको बारम्बार विरोध गरिरहन्थे, तर यी 60 वर्षमा उसले प्रवाहरणका दोषहरू बिर्सिसकेकी थिए। उसलाई त प्रवाहरणका जीवनभरिका प्रेमको सम्झना मात्र थियो। अहिले पनि वृद्धका आँखामा ज्योति थियो। अहिले पनि उसको प्रतिभा धमिलिएको थिएन। तर ब्रह्मवादीहरूसँग ऊ अहिले पनि रिसाइरहन्थे। त्यस दिन ब्रह्मवादिनी गार्गी वाचक्वी आइपुगिन्। राजोधान नजिकैको अर्को उद्यानमा गार्गीलाई बडो सम्मानका साथ राखिएको थियो। राजा जनकका सभामा जसरी याज्ञवल्क्यले झेल गरेर उनलाई परास्त गरे, त्यस घटनालाई गार्गीले बिर्सन सकेकी थिएनन्। तेरो टाउको खस्छ, गार्गी अझै अगाडि प्रश्न गरिस् भने यस्तो पनि हुन्छ कुरा गर्ने तरिका, यस्तो उग्र त लोहित पाणी मात्र भन्न सक्छन्। गार्गीका मनमा यस्तै कुरा आइरहन्थे। गार्गी लोपाका पितृकुलकी कन्या थिइन्। लोपा उनीसँगै सुपरिचित थिइन्। यद्यपि ब्रह्मवादका विषयमा याज्ञवल्क्यले जुन तुच्छ स्तरको हतियार प्रयोग गरे, त्यसबाट गार्गी साँच्चै रिसले आगो भएकी थिइन्। त्यसैले हुन सक्छ यसपालि उनी आफ्नी कुप्री फुपू दिदी कहाँ जाँदा उनमा केही परिवर्तन अवश्य देखिएको थियो। लोपाले नजिकै आएकी गार्गीका निधार र आँखामा चुम्बन गरेर छातीमा टाँसिन् र फेरि स्वास्थ्य एवं प्रसन्नताका बारेमा सोधिन्। गार्गीले भनिन्, विदेह जनकपुरबाट आउँदैछ फुपू। मल्ल युद्ध गर्न गएकी थियो छोरी गार्गी। हो, मल्ल युद्ध नै भयो फुपू।
यी ब्रह्मवादीहरूका सभा मल्ल युद्धभन्दा बढ्ता केही होइनन्। मल्लहरूले जस्तै त्यहाँ पनि छल बलबाट नै प्रतिद्वन्द्वीलाई पछार्ने काम हुन्छ। त्यसोभए अखडामा कुरु पाञ्चालका थुप्रै ब्रह्मवादीहरू पनि थिए होलान् नि। कुरु पाञ्चाल त ब्रह्मवादीहरूको गढ नै भइहाल्यो नि। मेरै अगाडि यो ब्रह्मवादको सानो झिल्को, त्यो पनि असल नियतले होइन, मेरो प्रवारणले छोडेको थियो। अहिले त्यो वनको डढेलो भएर कुरु पाञ्चाललाई डढाउँदै विदेहसम्म पुगेछ। फुपू, त्यसैले होला तिम्रा कुराको सत्यतालाई म अलि अलि अनुभव गर्दैछु। वास्तवमा यो भोग सामग्री आर्जन गर्ने एउटा ठूलो बाटो रहेछ। विदेहमा याज्ञवल्क्यले लाखौंको सम्पत्ति पाए अनि अरू ब्राह्मणहरूले पनि प्रशस्तै धन हात पारे। यो याज्ञवल्क्य पनि नाफाको व्यापार हो छोरी। मेरा पति प्रवारण यसलाई राजा र ब्राह्मणहरूका लागि भोग सामग्री बटुल्ने दह्रो नौका हो भन्थे। त्यसो भए राजा जनकका सभामा याज्ञवल्क्य विजय भयो। अनि तिमीले केही भने कि भनेनौ? नबोल्ने भए त यति टाढासम्म गङ्गामा नौका किन दौडाउनु पर्थ्यो र? नौकामा चोर डाकु त लागेनन्? लागेनन् फुपू। व्यापारीहरूका ठुल्ठुला समूहमा भटहरूको व्यवस्था पनि हुन्छ। हामी ब्रह्मवादीहरू आफ्ना प्राणलाई नै सङ्कटमा पारेर एक्लै हिँड्ने त्यस्ता मूर्ख त हुँदैनौँ नि। अनि याज्ञवल्क्यले सबैलाई हराइदियो। त्यसलाई त हराएको पनि भन्न मिल्दैन नि। त्यो कसरी? किनभने प्रश्नकर्ता याज्ञवल्क्यको उत्तर सुनेर चुप लागे। तिमी पनि, म पनि। तर मलाई उनले वादले होइन, बकवादले चुप लगाए। बकवादले हो। म ब्रह्मका बारेमा प्रश्न गरिरहेकी थिएँ याज्ञवल्क्यलाई। उनलाई अप्ठ्यारो परिसकेको थियो। उनको उम्किने बाटो पनि थिएन। त्यति बेलै याज्ञवल्क्यले मलाई यस्ता कुरा गरे कि मैले त्यस्तो त आशै गरेकी थिइनँ। के छोरी? उनले मलाई गार्गी, यहाँभन्दा अगाडि बढिस् भने तेरो टाउको खस्छ भनेर रोके। तिमीलाई त्यस्तो होला भन्ने आशा थिएन होला छोरी, तर मलाई त जे पनि हुन सक्थ्यो भन्ने लाग्छ। गार्गी, याज्ञवल्क्य प्रवारणको पक्का शिष्य हो भन्ने सिद्ध भयो। उसले प्रवारणका मिथ्यावादलाई पूर्णतातर्फ बढाएको छ। अगाडि प्रश्न नगरेर तिमीले साह्रै राम्रो गर्यौ गार्गी। तपाईँलाई किन त्यस्तो लाग्यो फुपू? किनभने म तिम्रा गर्दनमाथि झुन्डिरहेको तिम्रो टाउको देखिरहेकी छु नि, त्यसैले। फुपू, त्यसो भए मैले अगाडि प्रश्न गरेको भए मेरो टाउको खस्थ्यो भन्ने तपाईँलाई विश्वास छ? पक्कै छ, तर याज्ञवल्क्यका ब्रह्मवादले होइन, बरु त्यसरी नै अरूका शिर खसेका देखिन्छन्। होइन फुपू, तिमी अहिले बच्चै छौ गार्गी। तिमीलाई केवल यो ब्रह्मवाद मनको उडान हो, मनको कलाकारिता हो भन्ने मात्रै लागेको होला। त्यस्तो होइन गार्गी। यसका पछाडि राजा र ब्राह्मणहरूको ठूलो स्वार्थ लुकेको छ। जति बेला यो ब्रह्मवाद जन्मियो त्यति बेला यसको जन्मदाता मेरै बगलमा सुत्थ्यो। यो राजसत्ता र ब्रह्मवादलाई दृढ तुल्याउने ठूलो साधन हो। यो कृष्ण लौहको खड्ग जस्तो, उग्रोलिहित पाणी भट्ट जस्तो एउटा साधन हो। फुपू, मलाई यस्तो लागेको थिएन। धेरैले यो कुरा बुझ्दैनन्। मलाई त यो उपनिषद, जनक, वैद्य, वेदहरूलाई पनि थाहा छ होला जस्तो लाग्दैन, तर याज्ञवल्क्यलाई थाहा छ। ऊ त्यति नै बुझ्दछ जति प्रवारणले बुझेको थियो। प्रवारणलाई कुनै देवता, देवलोक, पितृलोक, यज्ञ र ब्रह्मवादमा विश्वासै थिएन। उसलाई विश्वास थियो त केवल भोगमा, र उसले आफ्नो जीवनका एक एक क्षणलाई त्यस भोगका निम्ति अर्पण गर्यो। मर्नुभन्दा 3 दिन पहिले विश्वामित्र कुलीन पुरोहितकी सुवर्ण केशी कन्या उसका निवासमा आएकी थिए। बाँच्ने आशै थिएन, तर पनि उसले त्यस 20 वर्षकी युवतीलाई भोगेरै छाड्यो। गाई जति सबै दान गरेर विदेह राजलाई दिएका सुन्दरी दासीहरूलाई याज्ञवल्क्यले आफूसँगै ल्याएका छन्। फुपू, मैले अघि नै भने नि, ऊ प्रवारणको पक्का चेलो हो। देख्यौ त उसको ब्राह्मणवाद। अनि यो त तिमीले टाढाबाट देख्यौ, यदि नजिकबाट देख्ने मौका पाए कि भए थाहा पाउँथ्यौ। फुपू, तपाईँलाई साँच्चै लाग्छ कि मैले अगाडि प्रश्न गरेकी भए मेरो टाउको खस्थ्यो? निसन्देह खस्थ्यो, तर याज्ञवल्क्यका ब्रह्म तेजले होइन छोरी। दुनियाँमा कतिका टाउका त्यसै चुपचाप गिराइन्छ। मलाई रिँगाटा लाग्यो फुपू। आज मलाई त उहिले कुरा बुझेदेखि नै रिँगाटा लाग्या लागेछ। सबै स्वाङ हो, पुरै ठगी। प्रजाको मेहनतको कमाई सित्तैमा हसुर्ने तरिका हो यो राज्यवाद, ब्रह्मवाद, यज्ञवाद। राजाहरू आफै सचेत नभएसम्म उनीहरूलाई यस जालबाट बचाउन सकिँदैन। अनि उनीहरू सचेत भएको यी स्वार्थीहरूलाई पटक्कै मन पर्दैन। के मानव हृदयले हामीलाई यस्तो ठगी प्रवृत्तिप्रति घृणा गर्ने प्रेरणा दिँदैन? दिन्छ छोरी। अनि मलाई एक मात्र त्यसैको आशा छ।